सबैजनालाई welcome back to the channel Srijana Travels है। आज हामी चाहिँ घुम्न जाने भन्ने प्लान थियो, तर चाहिँ वेदर अलिकति वेट वेदर भएको भएर चाहिँ घुम्न जानु मिलेन। सो हामीहरूले च्यालेन्ज गरौँ नि त, के फुड च्यालेन्ज गरौँ भनेर बुढीले भन्यो होइन। अनि त्यसपछि हुन्छ नि त गरौँ भन्ने भयो। अब मेरो चाहिँ फर्स्ट हो है, म चाहिँ यसरी कहिले पनि अब भिडियो च्यालेन्ज गरेको छैन। उसले मलाई गाइड गरेको छ होइन, मुकब्याङ भन्छ अरे। Totally I don't know anything है, जस्ट अब खाँदाखेरि गफसप गर्ने भन्ने कुरा न हो। त्यही भएर I said let's do it. So just waiting for the food guys. So guys setup हुँदैछ है।
Guys, ready? Hi guys, अब चाहिँ हामी खाँदैछौँ है त। फर्स्टमा म चाहिँ किमा नुडल्स खान्छु, हजुर के खानुहुन्छ?
ओके, सो हाम्रो यो चाहिँ च्यालेन्ज हो, उसले चाहिँ च्यालेन्ज गर्ने भनेको थियो।
होइन, मुकबाङ हो कि च्यालेन्ज हो?
मुकब्याङ रुक न, त्यत्तिकै नगर न। सो it's keema noodles है guys, my one of the favorite. Whenever I get chance to have keema noodles, I miss the place called Boudha.
बौद्धको जस्तै किमा नुडल्स हो। हजुरहरूलाई चाहिँ रेसिपी चाहिन्छ भने चाहिँ कमेन्ट डाउन बिलो
म चाहिँ खासै अब यो स्पाइसी पर्सन चाहिँ होइन अब, तर I enjoy eating है। After that you know the circumstances I have to go lot होइन, but it is what it is होइन, you have to enjoy isn't it. अब त्यो भन्दैमा अनि म खाँदैन खाउँ त, पिरो पनि खानु परिहाल्यो नि होइन। सो साथै त्यही भएर त केचप लिएर आएछु नि मैले, चिटिङ हल्का।
guys.
With this little bit good.
अनि हामीसँग चाहिँ मोमो पनि छ।
So first bite है गाइस, म जेन्युन रिभ्यू दिन्छु ल। Very nice, सबै मनपर्छ भने।
आज चाहिँ पानी परिरहेछ, यो वेदरमा झन् यो एकदमै नै मिठो भयो।
खासमा हामी आज कहाँ जाने भने अरे, प्लान त हाम्रो अर्कै थियो नि है, कहाँ जाने भने अरे,
आज चाहिँ हामी बाहिर जाने प्लान थियो, तर आज चाहिँ हाम्रो sea food.
Central जाने भने क्या आज चाहिँ सी फुड खानु पऱ्यो भनेर। अनि तर वेदरले साथ दिएन, so end up challenging keema noodles. Enjoy.
It's so nice guys.
So good. यति धेरै स्पाइसी हालेको छु होइन, I can show you.
It looks like this. खोइ भिडियोमा कस्तो देखिएको छ, तर it's very very yummy.
पानी नभइकन त पेल्न सकिँदैन होइन। यसको नाम चाहिँ के रे, मुकबाङ कि चाकबाङ अरे? यसको नाम पनि कस्तो कस्तो राखिदिने क्या है, थाहै छैन आफूलाई चाहिँ। खाने हो भने गरिदिने हो, खाइदिने हो। So good. हामीले नर्मली एभ्री विकेन्ड होइन, हामीहरूको अफको डेमा चाहिँ हामी किमा नुडल खाइरहेको हुन्छौँ क्या। मिठो क्या, एकदम मिठो होइन, स्पाइसी अनि क्विक वान टु मेक होइन। खाना के बनाइरहनु क्या, त्यही भएर खाइरहेको हुन्छ। ट्राई गर्दा हुन्छ है, कोही खानु भएको छैन भने चाहिँ। I love it really.
So I'm going to try jhol momo.
Chicken momo, I need some stuff in it
Jhol momo.
है। एभ्रिथिङ होममेड गाई चाहिँ हेल्दी हुन्छ क्या, बाहिर गएर खानुभन्दा होइन। Sometime is all right to go out and hang around, get food from outside होइन।
And guys, it's so yummy. Keema noodles को रेसिपी चाहिन्छ भने चाहिँ प्लिज here.
अब म चाहिँ मोमो ट्राई गर्न जाँदैछु है झोल मोमो होइन, हल्का छोप हालेर माथिबाट पिरो
पिरो छ नि त्यो त।
होइन। नेपालमा यस्तै गरेर खा भन्छ क्या, अनि लिटरली नेपालको स्वाद छ क्या। So let me dip into it है। त्यो स्पाइसी पर्सन त होइन, but still I give you review है। छुट्टै फ्लेभर छ क्या, त्यो सबै इन्ग्रिडियन्ट्सहरूको टेक्स्चरहरू बेग्लै छ क्या। खाँदाखेरि मुखमा चिजको जुसी आउँछ होइन। I love that, so good. किन भन्दा हामीहरूले चाहिँ यो ओभरनाइट नै मिक्स गरेर राखेको हुन्छ सबै इन्ग्रिडियन्ट्सहरू राखेर होइन, अनि भोलिपल्ट चाहिँ बनाउने हो। त्यो गर्दाखेरि चाहिँ सबै वेल मिक्स भएको हुन्छ नि त। So it's so juicy and so nice, so good, beautiful. Soup पनि छ होइन, स्ट्राई सुप है त। कस्तो यो वेट वेदरको लागि चाहिँ यतिको चाहिँ चाहिन्छ केटा हो, दामी,
Keema noodles, it's yum.
So good. घरमै सेफ भएपछि खाना चाहिँ मिठो मिठो पाइन्छ केटा हो। त्यही भएर केटीहरू हेर्दाखेरि नै पहिल्यै विचार गर्नु, पकाउन आउँछ कि आउँदैन भनेर, फेरि आफै बनाउनु पर्ला नि फेरि। मेरो चाहिँ फेभरेट मोमोको सुप क्या, यस्तो जाडो मौसममा चाहिँ होइन, म सम्झिन्छु कि घरमा हुँदा होइन, म चाहिँ बुटोलको होइन, अनि त्यहाँ छ क्या ठाउँ ठाउँमा हाम्रो स्पटहरू चाहिँ केटाहरूलाई थाहा छ। अनि बेलुका भयो, जाडो जाडो भयो, चिसो चिसो मौसममा चाहिँ हामी डेली थुक्पाहरू मोमो खान जाने हो क्या। फेभरेट पार्ट भने झोल मोमो क्या, झोल क्या बुटोलको बब्बाल फेरि मोमोको सुप भने I miss it क्या सो ब्याडली।
तर यो त काठमाडौँको झोल पऱ्यो नि त।
मान्छे चाहिँ काठमाडौँको परिदियो होइन, त्यही भएर काठमाडौँको झोल हानिदिइरहेको छु केटा, तर दामी छ है,
यो चाहिँ बसन्तपुरको स्पेसल है त गाइसहरू।
So good. अनि डिसेन्ट साइज छ क्या मोमोको पनि क्या, किनभने नर्मली हामी ठुल्ठुलो बनाइरहेको हुन्थ्यो होइन। मैले चाहिँ हिजो स्पेसल रिक्वेस्ट गरेको थिएँ कि जस्ट मेक डिसेन्ट साइज के होइन, टक्क मुखमा हाल्यो, सिङ्गो छ नि त होइन, you don't have to break down क्या। सी
तातो छ धेरै नै।
फर्स्ट कन्सेप्ट लिँदाखेरि नै जुसी क्या, सो गुड। के मान्नु त भन्नै परेन होइन, कहिले हेऱ्यो जस्तो भइसक्यो क्या। अनि यो बक्चो क्या अन टप होइन, कस्तो दामी फ्लेभर ल्याइदिने क्या यसले पनि। Almost
So good.
so good.
Guys, also comment down below next कस्तो भिडियो हेर्न मन छ। If you want to watch challenge, food video, or you want any recipe, keema noodles recipe, you won't regret making it at home. अनि एकदमै सिम्पल छ बनाउन पनि। You can literally prepare it within half an hour.
Best part भने चाहिँ केटा होइन, चट्ट आफ्नो पछाडि डेकमा बस्यो होइन, त्यो हाम्रो डेक हो क्या, बाहिर पानी परिरहेको छ होइन, हट हट फुड बनायो, त्यहाँ बस्यो, चट्ट पारीको भ्यू लियो होइन, पानी टक्क हेऱ्यो। Wet weather, you feel cool And our food good combination क्या, दामी हुने कसम। Feel so relax, I am so good, I can't tell you how much है। सो हामीहरूले कहिलेकाहीँ चाहिँ आफूलाई पनि टाइम दिनुपर्छ क्या। कति काम गर्नु हो, कति काम गर्नु, जहिले काम हानेछ, डबल भनेको छ, विकेन्ड भनेको छ, हटा। अबदेखि
हामी चाहिँ विकेन्ड काम गर्दैनौँ।
हो नर्मली अब चाहिँ हाम्रो चाहिँ होइन, weekend it's not like we have enough, we did all everything or anything, तर चाहिँ हामीहरूले चाहिँ it's been enough क्या after 6-7 years होइन, working like 7 days, that's enough होइन।
Rich kid. 7 years.
So there is a point होइन, अनि when you have to push, you have to push क्या। तर चाहिँ slowly you have to slow down too. I'm not saying slow downing like only for the reason of your age or anything, but this is for like getting yourself more time के। अब अरू पनि प्लान छ होइन, घुम्ने जाने यता उता होइन, त्यो सबै म हामीहरू भिडियोमा हालेर हुन्छौँ। So we have change our life के from that point of view. पहिला पहिलाको चाहिँ होइन त्यस्तो सोच थियो, अब is done होइन। We have to slow down, we have to relax more, we have to enjoy life together क्या। बेसिक सेन्समा भन्नुपर्दा चाहिँ
And we have to enjoy food.
Food never missed होइन। सो त्यो चाहिँ प्लान हो क्या अब चाहिँ होइन। सो नर्मली हामी चाहिँ विकेन्ड काम गर्दैनौँ क्या आजभोलि होइन। सो विकेन्ड अफ हुन्छ दुवैजनाको, अनि कहिले चाहिँ घुम्न जान्छौँ, कहिले फिसिङ गइरहेको हुन्छौँ, कहिले फुड डिनर गइरहेको हुन्छौँ होइन। अनि कहिले घरकै कामले पनि व्यस्त भइन्छ है। अनि कहिलेकाहीँ चाहिँ टाइम भयो भने चाहिँ यसरी मिठो मिठो बनाएर खाइन्छ होइन। अघि पछि चाहिँ हामीले भिडियो हालेको थिएन है, this is first time, but we enjoy होइन, we enjoy doing this too. So maybe you guys love this things, we'll bring out more videos for sure होइन त।
Of course.
अनि यो मान्छे त लास्टै बोल्ने मान्छे हो कि होइन, अहिले चाहिँ पुरै बोलिरहेको छैन होइन। त्यहाँ के के खै I don't know what she is thinking होइन। म चाहिँ नबोल्ने, ऊ चाहिँ बोल्ने हो कि। अनि यहाँ भिडियो सुरु हुने थियो, ऊ चाहिँ चुप्प छ होइन, म चाहिँ बोलिरहेको छु कि। गाइज एनिवे है, we enjoy.
Because I'm busy enjoying food. अनि भिडियोमा धेरै म नै बोलिरहेको हुन्छु अरू बेलामा पनि। So I'm focusing on food, guys.
यो चाहिँ उसले डकाएर होइन, पादे है गाइज, पादे हो। यस्तो त कति सहनुपर्छ पछि बिहे भएछ कसम भने। त्यो बिहेभन्दा अगाडि मात्रै हो कि त्यो हुन्छ नि अलिकति लजालु होइन, कम बोल्ने, खान्छौ खान्न भन्ने। Guys don't expect anything. After many years you guys together, everything is like common. So lot of partying, all these bullshit things happens after that है। Get ready for that. जो अनम्यारिड हुन्छ उहाँहरूलाई चाहिँ। But this is life, you know. You have to be comfortable with each other. I don't think it's a big thing. It's alright.
Guys, it's so good.
दामी छ क्या भन्दा, बबालै छ क्या।
विकेन्डमा चाहिँ we try to eat different food. यो विकेन्ड चाहिँ हाम्रो सी फुड खाने पहिल्यैदेखिको मेनी मेनी मन्थ्स अगोदेखिको प्लान हो। पानी पऱ्यो के भयो अनि जानु मन लागेन। Next time maybe next week पानी परेन भने we will go C फुडको लागि।
अब मोमो है केटा हो, दामी मोमो है, सट्ट लगाएर। यो नि त पारा बबाल, सो गुड क्या। अझ अस्ट्रेलियामा क्या काम चाहिँ गर्नु टट्ट सोफामा सुत्यो, टिभी थिच्यो, नेटफ्लिक्स होइन, सिरिज हेऱ्यो, खानेकुरा मिठो मिठो, भाँडा माझ्नु छैन, केही छैन, कस्तो दामी हुन्थ्यो होला कसम भने।
त्यही त।
सबै कुरा त नेपालमै छोडेर आइयो त्यस्तो कुरा चाहिँ। यहाँ त त्यस्तै हो साथी, कुद्या छ कुद्या छ। यहाँ चाहिँ अस्ट्रेलियामा के छिमेकी छ छैन थाहै हुँदैन भने, घर भने जताततै छ होइन, अगाडि पछाडि जता हेऱ्यो कसम भने क्या, everyone busy in their life के। लिटरली त्यो काठमाडौँको जस्तै सोसाइटी छ क्या, कसैलाई कसैको मतलब छैन, बाल छैन होइन, काममा गएको छ आएको छ है, आफ्नै दुनियाँमा छ होइन, त्यस्तो छ क्या। अलिकति सोसल हुन्छु अलिकति मान्छेहरू भन्न त पार्कमै जानुपर्ने क्या, अनि त्यही पनि समय हेरिकन हुन्छ है, काहीँ काहीँ त अब देखिँदैन भने त्यो कुराहरू चाहिँ मिस हुन्छ यार।
अलराइट गाइस, अब चाहिँ मैले चाहिँ सबै खाएर पनि सकिसकेँ। So keema noodle 10 out of 10 or 11 out of 10, momo 10 out of 10। एकदमै मिठो लाग्यो। आफूले आफूलाई कति रेट गर्नु, मैले बनाएको सबै। Okay, what you want to say, what you want rate फर्स्टमा keema noodles
किमा नुडल्सलाई चाहिँ म
on a scale of 0 to 10?
9.5 नै दिन्छु किमा नुडल्सलाई चाहिँ है, अनि मोमोलाई चाहिँ 9 दिन्छु।
Alright guys, मलाई चाहिँ किमा नुडल्स एकदमै मन पर्यो। किमा नुडल्स र मोमोमा चुज गर्नु पर्यो भने मैले किमा नुडल्स। अलराइट, अब नेक्स्ट कुन भिडियो हेर्न मन छ, किमा नुडल्सको रेसिपी चाहियो भने प्लिज कमेन्ट डाउन बिलो, म पोस्ट गर्नेछु। चाहिँ हामी चाहिँ भिडियोको एन्डतिर आइसक्यौँ। मैले चाहिँ अब अलिअलि बाँकी छ, अब चाहिँ हामी next behind the camera enjoy गर्छौँ।
बिङ अनेस्ट होइन, अहिले भिडियो सिडियो आएछ बासी पछि त्यही त नि होइन, अब प्र्याक्टिकल हुनु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ अहिले अब भिडियो सटडाउन गइसकेपछि चाहिँ
भिडियो राखेपछि यो प्लेट चाट्ने हो क्या हो।
प्लेट चाटेर पाँच पछि गरेर खानुपर्छ, पाँच पछि भन्दा हाम्रो पऱ्यो, त्यसरी खाने ल। Thank you so much है for being with us so far.
Thanks for watching.
We see you next video again. Thank you so much.
Bye.